झोर्ले लसो आराम हुनुहुन्छ?
झोर्ले लसो आरामै छु सर।
अनि अब अहिलेको समयमा हैन, अब हजुर चाहिँसँग भेट भयो यसरी है अचानक,
हजुर हजुर हजुर।
के गर्दै हुनुहुन्छ हजुर?
म चाहिँ सर अहिले घरतिरै यसो बसिरहेको छ। हामी चाहिँ यो मङ्गोलको बारेमा,
अनि यो मङ्गोल यो मूलवासी भने चाहिँ के हो यो?
मूलवासी भनेको तपाईँको हामी चाहिँ हिजोको समयमा हामीलाई आदिवासी जनजाति भनेर हामी स्वीकारेर हिँडेको थिए। मदरी पनि भनेको थिए पहिला पहिला त। अहिले यसो बुझ्दै बुझ्दै हामी बुझ्दै आउँदै गर्दाखेरि अहिलेको मङ्गोल के रहेछ भन्ने त्यो भित्र मैले रहस्य खोल्दाखेरि हामी यो देशको हामी मूलवासी रहेछ, मूलवासी मङ्गोल रहेछ। हामी मङ्गोल भनेको अनौठो लाग्छ मान्छेहरूलाई, तर हाम्रो रेस वर्ण भन्ने त्यही रहेछ सर। हामीले गहिरो ढङ्गले त्यहाँ हेर्दाखेरि हामीलाई मूलवासी आदिवासी स्वीकार्दा तपाईँ आदिवासी कहीँबाट आएको प्रमाण देखाउँछ। जनजातिले जनजाति भन्ने शब्द छ, त्यो जनजातिले तपाईँ हाम्रो चाहिँ गरी खाने भाँडो मात्र रहेछ। हामी यो देशको अधिकारमा त्यो भित्र हामी नपर्दो रहेछ।
भनेपछि यो मङ्गोल मूलवासी भनेको के हो हैन,
हजुर।
र तपाईँको चाहिँ यो जनजाति भनेको के हो, यो चाहिँ धेरै हामीलाई अहिले बुझ्नु परिरहेछ नि त।
जुन छ हामीलाई जनजाति बनाइरहेको छ सर। जनजाति आदिवासी भनेको चाहिँ हामी बनाएको चाहिँ यो शासकहरूले राखेको हो आदिवासी जनजाति। तर हामी कदापि हामीले यो आदिवासी जनजाति स्वीकार्नु हुन्न रहेछ।
अनि यो शासक भने चाहिँ के हो?
यो शासक भन्ने चाहिँ तपाईँको यो देशमा जति नै क्षेत्री बाहुनहरू छ उहाँहरू मात्रै।
ए यो शासक भने चाहिँ छेत्री बाहुन हो?
हजुर,
कसरी त्यो शासक भयो उहाँहरू?
उनीहरू चाहिँ हिजोको हाम्रो राज्य सत्ता चाहिँ कब्जा गरेर उनीहरूको पुर्खाहरूले हाम्रो राज्य सत्ताहरू कब्जा गरेर चाहिँ उहाँहरू चाहिँ पुर्खौँदेखि उनीहरूको मात्रै उनीहरूको बाउबाजेदेखि नै उनीहरू चाहिँ अहिलेसम्म पनि उनीहरू यो राज्यहरू कब्जा गरेर उहाँहरू मात्रै जागिर खानु परेछ होइन। उहाँहरू मात्रै प्रधानमन्त्री बनिरहेको छ। हामी गुरुङ, राई, लिम्बू, तामाङहरू चाहिँ शासितै भएर बस्छौँ।
ए भनेपछि यो शोषक होइन, के भन्नुभएको थियो हजुरले उहाँलाई?
हजुर,
के शासक भनेपछि उनीहरूले चाहिँ उनीहरूको जिजु बाजेले चाहिँ पुर्खाहरूले चाहिँ हाम्रो पुर्खाहरूलाई मेटायो, अनि हाम्रो राज्यहरू चाहिँ उनीहरूले चाहिँ कब्जा गर्यो, अनि अहिलेसम्म पनि उनीहरूले त्यही गर्दैछ।
शासक मेटायो, कब्जा गर्यो, त्यही गरिरहेको छ अहिलेसम्म, त्यही गरिरहेको छ।
ए भनेपछि बाहुन छेत्री शासक भनेको चाहिँ त्यो हो।
हजुर,
अनि फेरि यो चाहिँ तपाईँको चाहिँ अब यो उनीहरूले चाहिँ आरोप आयो होइन, तिमीहरू त अब यो मङ्गोलियाको हो, हामी त यहीँको मूलवासी हो भनेको छ नि त उनीहरूले।
उनीहरूले एउटा आरोप लाउँछ, अब यो देशको मूलवासी मङ्गोलहरू चाहिँ जागेछ भनेपछि उनीहरूले कसरी हामी मङ्गोलहरूलाई कसरी फुटाउने, कसरी तल खसाल्ने, यिनीहरूको सङ्गठनलाई कसरी दबाउने भन्ने उनीहरूको चाहिँ योजना प्लानिङहरू छ।
ए ए ए ए ए अनि यो जस्तै अब यो शासकहरूले भन्नुभयो हजुरले होइन, यो चाहिँ अब तपाईँको चाहिँ यो बाहुनले नि किन गर्यो त यस्तो यो?
खासै त्यही पनि हो। हजुर, यो वाहन चाहिँ उहाँहरू चाहिँ हिजो बाहिरबाट आएकोदेखि नै उनीहरूको चाहिँ कसरी आफ्नो आफन्त मात्रै तान्ने, हामी तामाङ, गुरुङ, राई, लिम्बू सब कसैले तान्दैन, उसको आफ्नै आफन्त तानेर उनीहरू चाहिँ राज्य चाहिँ यो राज्य चाहिँ हामी तामाङ, गुरुङ, शेर्पा कसैले कसैको हातमा पर्नु हुन्न, हाम्रै यो शासन चाहिँ हाम्रै हातमा पर्नुपर्छ भन्ने चाहिँ उहाँहरू चाहिँ त्यही तिनीहरूको योग्यता नै त्यही।
ए ए ए ए ए उनीहरूको त्यस्तै हो। ए अब यो के छ त भन्दाखेरि हुन्छ, अब यो हुन त अब यो समयमा हामीले जातिको कुरा गर्ने होइन, अब उसले यसो गर्यो उसले उसो गर्यो भन्नुभन्दा पनि अब एउटा नेपाललाई बचाउनु पर्छ होइन।
हजुर हजुर,
अब हिजो उनीहरूले जे जे गरे गर्यो, अब उनीहरूले त्यो त छोड्छु भन्छ होला नि, त्यो भन्दैन तिनीहरूले
छोड्छु भन्नुले छोड्नु गाह्रै छ सर, उहाँहरूले छोड्नु गाह्रो छ।
हो। त्यो कारण चाहिँ किन उनीहरूले छोड्न नमान्नुको कारण चाहिँ?
यो उनीहरूले यो राज्य सत्ता उनीहरूले छोड्यो भने चाहिँ भोलि हामीलाई अप्ठ्यारो पार्छ, यो देशको मूलवासीहरू जागिसक्यो लखट्छ कि न हामीलाई भोलि हेपा प्रभाव उनीहरूले जस्तै गर्छ कि उनीहरूले जसो।
लखेट्छ भनेर। ए ए ए भनेपछि त्यो उनीहरूलाई चाहिँ अब यहाँबाट लखेट्ने हेप्ने भन्नु खोजेको त होइन नि त।
होइन होइन,
यो मूलवासीको सिद्धान्त के हो मङ्गोलहरूको?
मूलवासी सिद्धान्तले के गर्छ भनेदेखि तपाईँको यहाँको सबै हामी तामाङ गुरुङ सबैको अधिकार सुरक्षित गर्नुपर्छ र हाम्रो हिजो बुद्धले स्वतन्त्र भातृत्व शान्ति चाहिन्छ भनेर हाम्रो बुद्धले भनिरहेको छ।
ए ए अँ
सबैले सम्मान एउटै अधिकारमा बस्नुपर्छ भनेर भनिरहेको भएको थियो।
गर्नुपर्छ भने माग हो। अनि त्यो चाहिँ तपाईँ के भन्छ त बाहुनहरूले त्यसो भन्दाखेरि?
बाहुनले चाहिँ तपाईँको उहाँकै हिन्दू राज्यमै बस्ने, उनीहरूको चाहिँ अधिकारमै बस्नुपर्छ भन्ने उनीहरूको योजना छ।
ए उनीहरूको वेदशास्त्र मान्नुपर्ने।
मान्नुपर्ने, उनीहरूकै धर्म मान्नुपर्ने, उनीहरूकै हिन्दू राष्ट्र चाहिँ चाहिन्छ भनेर उनीहरूले भनिरहेको छ।
अँ ए
अहिलेको लोकतन्त्र धर्मनिरपेक्ष आइसकेपछि सबैको कानुनमा अधिकारमा बराबरमा बस्नुपर्छ भन्ने हाम्रो योजना छ सर।
ए भनेपछि सबैको सम्मान गरौँ भन्नु खोज्नु भयो।
सम्मान गर्नुपर्छ।
भनेपछि त तपाईँको यो मङ्गोल मूलवासीको सिद्धान्त त सही रहेछ। अब यसलाई त तपाईँको चाहिँ उनीहरूले बुझ्नुपर्ने हो। अनि किनभने सबैलाई सम्मान गर्नु पऱ्यो नि। यहाँ चाहिँ अब सबै जातिहरू छन् होइन, विभिन्न जातिहरू, तपाईँको चाहिँ विभिन्न संस्कार छ, आफ्नो वेशभूषा, कल्चर, भाषाहरू छ।
हजुर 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 हजुर।
अब यसलाई त तपाईँको उनीहरूले सम्मान गर्नु पऱ्यो। अब उसको भाषा चाहिँ हामीले सिक्नु पर्ने नि, हाम्रो चाहिँ तपाईँको मेटाउने भन्नु त हुँदैन नि त। यो के छ यो तपाईँहरूको?
त्यसले चाहिँ तपाईँको के बुझिन्छ भने उहाँहरूकै वेशभूषा छ छुट्टै, दौरा सुरुवाल ढाका टोपीहरू छ, उनीहरूकै सिद्धान्तमा बस्यो भने हाम्रो राज्य चाहिँ कहीँ जाँदैन, हामीले राज्य कब्जा गर्नु पाउँछ भन्ने उनीहरूको योजना धारणा छ।
ए
खासै अब यो देशको मूलवासी मङ्गोलहरू देशैभरि जागिसकेको छ। अब उनीहरू डर लागिरहेछ, हाम्रो राज्य चाहिँ जाने भयो, हामीलाई न खेदाउने हो कि न त हामीलाई उनीहरूले जस्तै न त हेपा प्रभावमा हामीले राख्ने हो कि भन्ने त्यसमा डर छ सर।
ए ए त भनेपछि अब यस्तो छ, मेरो तपाईँले भनेको कुरो मैले बुझेँ होइन।
हजुर
यो मङ्गोल मूलवासीको चाहिँ राम्रो सिद्धान्त रहेछ। यो चाहिँ तपाईँको उनीहरूलाई पनि तपाईँहरूले हेप्ने भने यहाँबाट बाहुनलाई खेद्नुपर्छ भनेको होइन रहेछ।
एकदम राम्रो। होइन होइन होइन, सम्मानमै राख्नु, उहाँहरूले सम्मानमै बस्नु।
उनीहरूलाई पनि तपाईँको सम्मान गर्ने, तर यसरी चाहिँ एकलवादी होइन, एकल शासक आफ्नो मात्रै तपाईँको चाहिँ अब पहिचान राख्ने, डाँडा पाखामा होइन आफ्नो मात्रै तपाईँको चाहिँ भाषाहरू तपाईँको लागू गर्ने होइन, अरूको संस्कारहरूलाई चाहिँ हेप्ने, त्यसलाई चाहिँ हुनु हुँदैन, सबैले सम्मान गर्नुपर्छ भन्ने रहेछ।
हजुर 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 हजुर
एकदम खुसी लाग्यो हजुरसँग भेटेर होइन।
हजुर।
अनि के छ अन्तिममा के भन्नुहुन्छ हजुर?
अन्तिममा चाहिँ मेरो विचारमा चाहिँ यहाँको मूलवासी मङ्गोलहरू एकजुट हुनुपर्छ र आफ्नो अधिकार के रहेछ त्यो अधिकार बुझ्नुपर्छ। आफूले आदिवासी स्वीकार्यो, जनजाति स्वीकार्यो भने चाहिँ त्योभित्र अधिकार हुँदैन सर, होइन?
ए ए ए ए भनेपछि आदिवासी र जनजाति भन्यो भनेदेखि चाहिँ त्यहाँ अधिकार हुँदैन।
अधिकार त्योभित्र हुँदैन, अधिकारै हुँदैन। त्यो चाहिँ आदिवासी भनेको तपाईँको आदिवासी कहीँबाट आएको प्रमाण देखाउँछ, त्यसले त्यहाँ जनाउँछ, बुझ्छ।
त्यो चाहिँ मतलब यो आदिवासी जनजाति भने चाहिँ के हो यो? ए आदिमकालमा कुनै समयमा आएर बसेको हो भनेर जनाउँछ। ए अनि जनजाति भनेको
जना भनेको तपाईँको त्यसमा चाहिँ त्यसको भूगोल हुँदैन, कहीँबाट आउने भूगोल हुँदैन, त्यसको चाहिँ खालि काम गर्ने खेतालो गोठालो जस्तो मात्रै हो त्यसको।
ए त्यो काम गर्ने खेतालो जस्तो। अनि तपाईँको त्यसो भए त अनि अहिले चाहिँ तपाईँको यहाँ चाहिँ विधानमा त तपाईँ आदिवासी जनजाति भनेको छ त हामीलाई।
त्यो उनीहरूले त हामीले बनाउँछ बनाउँछ नि, उनीहरूको कानुनले त हामीले त कसरी चाहिँ यिनीहरूलाई चाहिँ हटाउने, यिनीहरूको कसरी चाहिँ यिनीहरूलाई चाहिँ आदिवासी बनाउने कसरी,
ए यहाँबाट हटाउने। अनि तपाईँको यो त अब यो मङ्गोल मूलवासीको भूमिमा आएर तपाईँको उनीहरू चाहिँ आएर चाहिँ त्यसो गर्न मिल्छ त के?
त्यो मिल्नु नहुने हो। हाम्रो मान्छेहरूले बुझेको छैन यो शब्दलाई।
हाम्रो भनेपछि सोझो साझो चाहिँ हाम्रो मगरहरू, तामाङहरू, सोझो साझो थारूहरूलाई चाहिँ यहाँको मूलवासीलाई चाहिँ घुमाइरहेछ।
हजुर हजुर घुमाइरहेको छ उनीहरूले चाहिँ आदिवासी बनाउने, जनजाति बनाउने, हाम्रोमा चाहिँ त्यहीभित्र गर्व गर्छ, आदिवासी हो रहेछ म त हो भन्ने खुसी हुने, जनजाति बन्यो
ए ए भनेपछि उनीहरूले त के उचाल दिएछ भनेदेखि आदिवासी भनेर तपाईँहरू त पुरानो हो भनेर ताल लगाइदिएछ, तर त्यसको अर्थ चाहिँ थाहा छैन।
उताल लगाइदिने, अर्थ थाहा छैन। आदिवासी भने स्वीकार्ने, जनजाति भने स्वीकार्ने।
अनि आदिवासी जनजाति भनेर त परिचय कार्डमा पनि बनाउन थालेछ मान्छेले।
अहिले देशैभरि परिचय कार्ड बनिरहेको छ सर।
अँ
अब म परिचय कार्ड म बनाउँदैन, किनभने परिचय कार्डले तपाईँको अहिले अमेरिका गयो भने ग्रिन कार्ड बनाउँछ, भारत गयो भने सिटिजन कार्डहरू बनाउँछ।
अँ अँ ए
अहिले साउदी अरब मै आफै 12-13 वर्ष म विदेश घुमेको मान्छे, यो सङ्गठन बुझेँ मैले, त्यही हो, साउदी अरबमा बाहिरमै बुझेको हो।
ए ए ए ए
अनि के जनाउँछ भने साउदी अरब गयो भने त्यहाँको चाहिँ एउटा कार्ड दिन्छ कि एकामा भन्छ, एकामा कार्ड दिएपछि त्यहाँ यो मान्छे चाहिँ नेपालीको रहेछ है भनेर बुझिन्छ।
ए ए भनेपछि अहिले हामीले चाहिँ त्यस्तो कार्ड दिने बेला ठाउँमा चाहिँ यस्तो यो जनजाति भन्यो भने त्यहाँ पनि उनीहरूले चाहिँ त्यही हिसाबले हेर्छ हामीलाई।
अनि त्यही हिसाबले हेर्छ यो यसले।
ए यो भनेपछि विदेशसम्म हाम्रो चाहिँ यो चाहिँ हाम्रो विदेशसम्म चाहिँ यिनीहरू चाहिँ जनजाति हो, यिनीहरू चाहिँ त्यो तपाईँको नेपालको होइन भन्ने प्रचार गर्नलाई बनाएर चाहिँ यो जुन जुन देशमा गयो यिनीहरू चाहिँ होइन, यिनीहरू चाहिँ खेतालो हो भनेर बनाउनलाई।
हो सही कुरा सर, हो सही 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 कुरा, सही कुरा सर। अहिले साउदी
ओहो, ठुलो यो घटना हुँदैछ हजुर यो।
अरबले प्रमाणपत्र दिन्छ, अहिले हाम्रो नेपाल सरकारले पनि प्रमाण परिचय पत्र दिन्छ।
दिन्छ, तर त्यहाँ चाहिँ आदिवासी जनजाति
तर हामी के रहेछ त, आदिवासी पनि जनजाति स्वीकारिरहेको छ, त्यसले प्रमाणपत्र पनि दिइरहेको छ, परिचय पत्र।
ए भनेपछि हामी चाहिँ यहाँको मूलवासी, आदिवासी जनजाति चाहिँ को हो त?
मूलवासी आदिवासी जनजाति त खास भनौँ भने त उल्टै उनीहरू आदिवासी जनजातिमा पर्छ, छेत्री बाहुनै
ए आदिवासी जनजाति भनेपछि बाहुन छेत्री पर्यो भनेपछि उनीहरू कुनै आदिमकालमा आएर यहाँ नेपालमा बसेको, अनि यहाँ चाहिँ काम गर्ने उनीहरू चाहिँ अर्काको घरमा गएर पण्डित काम गर्ने उ गरेर त्यो जनजाति अथवा काम गर्ने खेतालो हो उनीहरू चाहिँ, त्यही हो।
उनीहरूले पर्छ त्यो बिल्ला। हजुर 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 हजुर। अनि त्यो पिल्ला हामीले भिरिरहेको छ अहिले, उनीहरू पर्ने पर्ने उल्टै हामीले भिरिरहेको छ, ऊ गर्ने ऊ
त्यो बिल्ला चाहिँ हामीलाई दिए उल्टै काम चाहिँ ऊ गर्ने, आदिवासी आदिमकालमा आएर बस्ने ऊ, हामी भूमिपुत्र यहाँको जन्म ऊ, अनि जनजाति पनि उनीहरू काम गर्ने पनि उही, अनि उसले चाहिँ हामीलाई भिडाइरहेछ।
हजुर उही उल्टै भिराइरहेछ हामीलाई।
ओहो, यो साह्रै यो त बढाम बनाएछ।
योभन्दा घटिया काम कुनै पनि कुरो होइन सर।
ल अब ल अब धेरै कुराहरू गर्दाखेरि फेरि अब यहाँ भिडियो हेरेर रिस गर्ला होइन।
हजुर सत्य कुरा हो, पर्दैन,
हुन त हामीले सत्य कुरा गरे हो, अलि सत्य कुरा पच्दैन, फटाफटा र झुटो चुक्लीहरू चाहिँ मान्छेले पत्याउँछ होइन।
पचिन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब धेरै कुरा नगरौँ होइन। अब हामीहरू चाहिँ भरे गएर हामीलाई गाली गर्ला, यहाँ हेरिराखेको छ होइन, ऊ त्यहाँ छ नि, ऊ हेर्नु त तपाईँहरू मलाई हेरिराखेको छ त्यहाँ है।
हजुर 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 हेरिरहेछ हो
तर हाम्रो बिन्ती के छ त भन्दाखेरि होइन, हामी चाहिँ तपाईँको बाहुन विरोधी होइन रहेछ यो मूलवासी, यो आदि मङ्गोल मूलवासी चाहिँ बाहुन विरोधी होइन, तर उनीहरूले छुलछुल गर्न पाइएन।
हजुर होइन मूलवासी हामी मङ्गोल मूलवासी हो, पाइएन
उनीहरूले चाहिँ अर्काको चाहिँ पैसाको नाममा चाहिँ उनीहरूको पितृको नाममा चाहिँ डाँडा पाखामा चाहिँ बनाउने संरचना, हाम्रो चाहिँ तामाङ मगर चाहिँ लगेर खोलामा सेलाउने, त्यसको नाम निशानी मेटाउने, त्यसो नगरौँ।
बनाउने। हजुर मिसाउने हो सही।
बनाउने भए सबैको बनाऊ, नबनाउने भए कसैको नबनाऊ भन्ने चाहिँ सिद्धान्त रहेछ होइन।
हजुर हजुर सही, समान हुनुपर्छ।
सबै समान हुनुपर्छ भन्ने रहेछ। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद।
झोरले लासो साफुलजी, जय मङ्गल जय मूलवासी। लु अब हामी लागौँ अब है। लु जाउँ जाउँ, लु उठौँ।